रवि लामिछाने गलत तरिकाले थुनिरहेको छ, चाहिँ जाहेरीकर्ताहरू चाहिँ हामीले जाहेरी हालेका छैनौँ भनेर भनिरहेका छन्। पुलिसले पेश गरेको फिगर सबै फेक छ, सबै गलत छ। 10 लाखको ठाउँमा 50 लाख बनाइएको छ, 12 लाखको ठाउँमा 22 लाख बनाइएको छ। जो मान्छेले रवि विरुद्ध रविको नाम पनि लिएको छैन, उनीहरूको नाममा जाहेरी दरखास्त हालिएको छ, पटक पटक खुल्दै गइरहेको छ। कति तथ्यले खुलाउने यो कुरा? न्यायालयले वास्तविकता बुझ्यो भने उहाँ तुरुन्तै बाहिर आउन सक्नुहुन्छ। रवि लामिछाने प्रति दया गर्नु पर्दैन, सकेको गर, सकेको गर 84मा जनताले देखाइदिन्छन्, त्यसपछि थाहा हुन्छ।
दया देखाउनु पर्दैन।
उहाँलाई फसाउनको लागि के गरेको छैन, एउटा मार्न मात्र बाँकी छ उहाँलाई, अरू बाँकी सबै हुनसम्म गरिसकेको छ। अनि ठुल्ठुला कुरा गर्ने, हावादारी कुरा गर्ने, रेल भन्ने, पानी जहाज भन्ने, युद्ध मैले नै मिलाइदिएको भन्ने। हेर्नुहोस् त, अब प्रधानमन्त्री जस्तो उहाँ त हाम्रो पनि प्रधानमन्त्री हो नि त, कि रवि लामिछाने बिना समस्याको समाधान हुँदैन। यो सम्पत्ति शुद्धिकरणकै मुद्दा उठाउने भएदेखि औँलामा गनेर दुई चारजना बच्यो भने मात्रै, नत्र भनेदेखि कोही पनि बच्नेवाला छैन। हेर्नुहोस्, ए बाबा, अहिलेको सरकारलाई सहकारी पीडितको समस्या सुन्ने फुर्सद कहाँ छ? उनीहरूको नियत कहाँ छ? उनीहरूलाई त रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ, रवि लामिछानेलाई थप मुद्दा कसरी हाल्न सकिन्छ, रवि लामिछाने विरुद्ध झुटा प्रमाण कसरी जुटाउन सकिन्छ भन्नेमै व्यस्त छन्। यो सरकारको मूल ठुलो काम नै यही हो। रवि लामिछाने यो मात्रै केस होइन, यो मुलुकको भविष्यकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मात्रै एउटा विकल्प हो। एउटा पक्षले अहिले बुझे र उहाँहरू रवि लामिछानेलाई भेट्न कारागारमै जानुभयो। कुनै उहाँले भन्नुभएको छ, कुनै पनि बेला मैले रवि लामिछानेले पैसा खायो भनेर मैले कहीँ उजुरी गरेको छैन भनेर भन्नुभएको छ। गरेको भए सरकारले देखाउन सक्थ्यो, प्रमाण छैन नि। यो सरकार सहकारी पीडितहरूको पक्षमा कहिले पनि थिएन र छैन। नेपाली जनताले टुलु टुलु हेरेर बसिरहेका छन् र 84मा ड्याम ड्याम घन्टीमा छाप हान्ने बारेमा सोचिरहेछन्, अरू कुरो छँदै छैन। यहाँ एउटा एउटा कर्मचारी नियुक्त गर्न नसक्ने सरकारले ठुल्ठुला कुरा गरेर हुन्छ? गभर्नर हेर्नुहोस् त, देशको अर्थव्यवस्था अहिले कहाँ पुगेको छ? हरेक क्षेत्रका मान्छेहरू रवि लामिछानेलाई भेट्न जान्छन्। अब आउँदा दिनहरूमा हेर्दै जानुहोस्। रवि लामिछानेको सन्देश यो छ कि तपाईँहरू अगाडि बढ्नुहोला। आज रवि लामिछाने एक्लो छैन, रवि लामिछाने धेरै छ, म जस्तै तपाईँहरू हो र तपाईँहरू अगाडि बढ्नुपर्छ। मेरो प्रत्यक्ष सहभागिता नभए पनि यो पार्टीमा मेरो योगदान छ र यो भावना बुझेर यो देशलाई अगाडि बढ्नलाई तपाईँहरू अगाडि बढ्नुहोला भन्ने शुभकामना दिनुभएको छ र यो शुभकामना सहित हामी घर दैलो कार्यक्रममा छौँ। माधव नेपालको केसमा यदि उहाँले गलत गर्नुभएको छ भने उहाँ उम्किनु हुँदैन, उहाँ पनि पर्नै पर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि फ्रेममा तपाईँले देखिरहनु भएको छ चर्चित अनुहार राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता राजकुमार नेउपाने आजको हाम्रो गेस्ट हुनुहुन्छ। अहिले रासपा सभापति रवि लामिछाने न्यायिक हिरासतमा कारागार चलान हुनुहुन्छ र उहाँ कारागार चलान भइरहँदा पार्टीका आन्तरिक गतिविधिलाई उहाँहरूले अहिले बाहिर मजबुत बनाउँदै लगिरहनु भएको छ। अहिले विभिन्न जिल्ला दौडा अभियान छ, प्रदेशको अभियान जारी छ। यो बिचमा अझ भनौँ रवि लामिछाने न्यायिक प्रक्रियामा लडिरहँदा, अदालतीय प्रक्रियामा भइरहँदा, यो मुद्दा अदालतमा जारी रहँदा नयाँ नयाँ ट्विस्टहरू भने बाहिर आइरहेका छन्। यसलाई धेरैले शङ्का उपशङ्का गर्ने, बाहिर चित्रण गर्ने अवस्था देखिन्छ। हिजो मात्रै एउटा समाचार बाहिरियो, सहकारीका मुख्य पीडितहरूले रवि लामिछानेलाई भेटेर अब आफ्ना लागि सिंहदरबारको ढोका बन्द भयो, गृह मन्त्रालयको ढोका बन्द भयो, न्याय कहाँबाट पाउने भनेर उहाँले याचना गरेको भन्ने समाचार जसरी बाहिरियो, यसलाई कतिपयले कपुकल्पित हो, यो होइन झुटा हो भनेर अहिलेकै सत्तारूढ दलका नेताहरूले भनिरहनु भएको छ भने रासपाका नेताहरूले अब न्याय दिनका लागि रासपा तयार छ भनेर लागिरहनु भएको छ। सँगसँगै पीडितहरूले जुन जाहेरी दिएका थिए, जाहेरीहरू अहिले म होइन भनेर एकपछि अर्को खुल्ने अवस्था आएको छ। यो एकाएक अवस्था किन आयो? प्रहरीले अनुसन्धान कसरी गर्यो? यसलाई थप पेचिलो बनाउने अवस्था किन अहिले आइरहेको छ? यो असत्यमाथि के हो भन्ने किसिमका अहिले चर्चा जसरी भइरहेका छन् र रकम पनि 10 लाख भएको ठाउँमा 50 लाख, 20 लाख भएको ठाउँमा 80 लाख भनेर जसरी रकम बढाएर त्यहाँ राखियो भनेर गुनासो अहिले पीडितहरूले गरिरहेका छन्। यो केस वास्तविक सत्य हो त? रासोपाका नेताले यसलाई के यो खालि चर्चाको विषय मात्रै बनाइरहनु भएको छ? हामी यस विषयमा मूलत केन्द्रित रहेर कुराकानी गर्नेछौँ, सँगसँगै सरकारका विषय त छँदैछन्। राजकुमार सर, welcome गर्न चाहे, नमस्कार, आराम हुनुहुन्छ?
धेरै धेरै धन्यवाद यहाँलाई, एकदम ठिक छ।
सहकारी पीडितहरू अब न्याय माग्न रासोपातर्फ, तपाईँहरूतर्फ नै आउने अवस्था आयो, सत्य हो? रवि लामिछानेलाई भेटेर अब न्याय तपाईँले नै दिनुपर्छ, जो सहकारीको अहिले आरोपित भनेर कारागार चलान हुनुहुन्छ, यो अवस्था आएको हो। राजकुमार सर, सिधा प्रश्नको सिधा जवाब।
हो, यो सरकार सहकारी पीडितहरूको पक्षमा कहिले पनि थिएन र छैन। सहकारी पीडितहरू यति पीडित छन्, आफ्नै पैसा डुबेको छ र राज्य पक्षबाट पनि त्यसलाई थप थप चाहिँ नि पीडा दिने उनीहरूलाई काम भइरहेको छ र सहकारी पीडितहरूको पक्षमा कुनै पनि कदम चालिएका छैनन् र कसैले पनि एक सुका पनि कुनै सहकारी पीडितले अहिलेसम्म पाउन सकेका छैनन्। यस्तो अवस्थामा रवि लामिछाने यो मात्रै के छैन, यो मुलुकको भविष्यकै लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मात्रै एउटा विकल्प हो। एउटा पक्षले अहिले बुझे र उहाँहरू रवि लामिछानेलाई भेट्न कारागारमै जानुभयो। तथापि यो हरेक पक्षले, राज्यका हरेक क्षेत्रले बुझ्नुपर्ने र बुझिएका कुरा नै यही हो कि रवि लामिछाने बिना समस्याको समाधान हुँदैन।
उनीहरूले भेटेको सही हो, सहकारी पीडितहरूले सत्यता सही हो, अनि उहाँहरूको सिंहदरबारको ढोका बन्द भएको अवस्था हो, सम्बन्धित निकायमा उहाँले आवाज राख्ने पाउने बाटो बन्द भएको हो, उहाँले भने जस्तो।
भेटेको सही हो, भेटेको सही हो, सही हो, हो त। देखिए, यदि बन्द भएको हो, ए बाबा, अहिलेको सरकारलाई सहकारी पीडितको समस्या सुन्ने फुर्सद कहाँ छ? उनीहरूको नियत कहाँ छ? उनीहरूलाई त रवि लामिछानेलाई कसरी फसाउन सकिन्छ, रवि लामिछानेलाई थप मुद्दा कसरी हाल्न सकिन्छ, रवि लामिछाने विरुद्ध झुटा प्रमाण कसरी जुटाउन सकिन्छ भन्नेमै व्यस्त छन्। यो सरकारको मूल ठुलो काम नै यही हो। तपाईँलाई थाहा छ नि त। अब तपाईँले भर्खरै भन्नुभयो 10 लाखको ठाउँमा 50 लाख बनाइएको छ, 12 लाखको ठाउँमा 22 लाख बनाइएको छ। जो मान्छेले रवि विरुद्ध रविको नाम पनि लिएको छैन, उनीहरूको नाममा जाहेरी दरखास्त हालिएको छ, पटक पटक खुल्दै गइरहेको छ। कति तथ्यले खुलाउने यो कुरा? यति तथ्य छन् रवि लामिछानेलाई चाहिँ नि पूर्वाग्रह पूर्ण रूपमा चाहिँ थुनिएको भनेर त्यो कसैले नजरअन्दाज गर्नै सक्दैन। नेपाली जनताले टुलु टुलु हेरेर बसिरहेका छन् र 84मा ड्याम ड्याम घन्टीमा छाप हान्ने बारेमा सोचिरहेछन्, अरू कुरो छँदै छैन यहाँ।
भनेको यसले 84मा तपाईँहरूलाई नै फाइदा हुनेवाला छ।
फाइदा हुन्छ, म भन्छु यो सरकार यस्तै गरी डुङडुङती गनाओस्, यो सरकारले अझै अन्याय गरोस्, खैर यो भन्ने कुरा त होइन, किनभने पीडा हुन्छ, नागरिकलाई पीडा हुन्छ। तथापि यो उनीहरूकै केही कार्यकर्ताले पनि कानमा सुन्ने गरी अब त अति हो भन्ने गरी चाहिँ नि बुझ्न जरुरी छ कि यो सरकार अथवा यो राजनीतिक नेतृत्व काम लाग्ने चिजै होइन र रासोपालाई सहयोग गर्नुपर्छ। अबको विकल्प यो मुलुक उँभो लाग्नेको विकल्पै छैन, उँधो झर्ने त कुरै आउँदैन। र हरेक नागरिकले बुझ्नुपर्ने के हो भनेदेखि अब हेर्नुहोस्, यो कुनै वाद, राज्य कुनै वाद र चाहिँ नि कुनै दलको चाहिँ नि झुन्ड भएर अगाडि बढ्नु हुँदैन।
जस्तो अहिले
यो देश यहाँका नेपाली जनताको चाहिँ नि आवाज बोकेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा सबै नागरिकले बुझेका छन् र बुझ्दैछन्।
तर राजकुमार सर, यो बीचमा अहिले सत्तारूढ दलका नेताहरू, युवाहरूले के भनिरहेछन् भने यो कपुकल्पित हो, यो हावादारी कुरा गरियो, रासोपाले यसलाई उचाल्यो, कहाँ भेट्नु, सरकार त न्याय दिँदैछ, सहकारी पीडितलाई न्याय दिने पक्षमा छ, अहिले पनि आफ्ना नेता कार्यकर्ता कोही पनि छन् भने उहाँलाई कारबाहीको दायरामा ल्याउने पक्षमा सरकार छ, यो तपाईँहरूले फैलाएको हावा मात्रै हो भनेर जसरी उहाँहरू आरोप लगाइरहनु भएको छ नि
होइन, उहाँ त अब लगौँठी भने पनि लाएर त लाज त ढाक्नु पऱ्यो नि त। आज सहकारी पीडित जालान्, भोलि अरू पीडित जालान्, विकास पीडित जालान्, हरेक चाहिँ नि नागरिकहरू जेलमा रवि लामिछाने भेट्न गएपछि त त्यहाँभन्दा उदाङ्गो अझ कति हुनु त्यो होला भन्ने हिसाबले मात्रै उहाँहरूले भनिरहेको हो। हरेक क्षेत्रका मान्छेहरू रवि लामिछानेलाई भेट्न जान्छन् अब आउँदा दिनहरूमा, हेर्दै जानुहोस्। किनभनेदेखि यो सरकारले अनि अब गर्ने के त?
हरेक क्षेत्रका।
आशा छ तपाईँको यो देशमा एउटा आफ्नो सरकारी एउटा कर्मचारी नियुक्त गर्न नसक्ने सरकारले ठुल्ठुला कुरा गरेर हुन्छ? गभर्नर हेर्नुहोस् त, देशको अर्थव्यवस्था अहिले कहाँ पुगेको छ? मान्छेले चाहिँ नि बिहान के खाए, बिहान खाए बेलुका के खाउँ भन्ने अवस्थामा पुगेको छ। यस्तो अवस्थामा देशको अर्थव्यवस्थालाई चुस्त बनाउने, देशको अवस्थालाई चाहिँ नि सुधार गर्नुपर्ने निकायको प्रमुखको नियुक्तिमा किन भागबन्डा?
त्यहाँ त विज्ञ चाहिन्थ्यो नि त, होइन र? विज्ञ दुवै दल अथवा सबै दल मिलेर चाहिँ एउटा को विज्ञ छ यसलाई चाहिँ गरौँ भनेर सहमति जुटाउने कि तेरो कि मेरो भनेर बस्ने त? यहाँ त ठुलो स्वार्थ छ नि, स्वार्थ तेरो मेरो भयो नि त, तेरो मेरो होइन, यहाँ त हो स्वार्थ अनुसार हो त।
तेरो मेरो, यहाँ त तेरो मेरो बाहेक छैन। त्योमा पनि को व्यक्ति चाहिँ अझ आफ्नो स्वार्थ अनुसार
यहाँ त मोलमोलाई छ, खसी बोका मोलमोलाई गरे जस्तो यहाँ मोलमोलाई छ। कति करोड दिने, कति अर्ब दिने, उधारो दिने कि नगदमा दिने कि प्रिपेड कि पोस्टपेड कि हो, लाग्ने कि नलाग्ने, पार्टीलाई कति काम गर्ने, कार्यकर्तालाई सहयोग गर्ने कि नगर्ने आदि इत्यादि कुराहरू चाहिँ भएका कारण गभर्नर नियुक्त गर्न नसकिएको हो।
पछि काम लाग्ने कि नलाग्ने, विश्वास छ कि छैन।
नत्र भने त एउटा कर्मचारी फ्री कम्पिटिसन गरेर चाहिँ नि लिएर आएर एउटा विज्ञ जो चाहिँ नि सबैजना राउन्ड टेबलमा बसेर इन्टरभ्यू लिएर चाहिँ नि नियुक्ति गरे कि के बिग्रिन्छ त? तेरो र मेरो भन्नुपर्छ त।
राजकुमार सर, यो अवस्था कसरी आयो? एउटा अब अदालती प्रक्रिया मुद्दा त्यहाँ छ, त्यसमा धेरै बहस नगरौँ, तर पनि जाहेरीकर्ता नै यस्तो हुने अवस्था वा उहाँहरू अहिले किन बाहिर आउनुपर्ने अवस्था, त्यो दिनमा किन आइदिएनन् अथवा त्यो बेला किन आउनुपर्ने अवस्था आएन?
हो
एकजना नारायण पहाडले त भनेका छन् म जहाँ गएर पनि बोल्न सक्छु, बोल्न तयार छु भनेर हामी मार्फत नै उहाँले पठाउनु भएको एउटा सन्देश पनि थियो, तर त्यो बोल्ने अवस्था अहिले किन आयो?
हो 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 अब
नक्कली जाहेरीकर्ता पनि हुन्छ, यस्तो पनि बनाइयो।
होइन, हुन्छ नि त, भएको रहेछ त। हेर्नुहोस् त, उहाँले भन्नुभएको छ कुनै पनि बेला मैले रवि लामिछानेले पैसा खायो भनेर मैले कहीँ उजुरी गरेको छैन भनेर भन्नुभएको छ। गरेको भए सरकारले देखाउन सक्थ्यो, प्रमाण छैन नि, अहिलेसम्म सरकारले देखाउन सकेको छैन। भनेपछि उहाँ आफू सहकारी पीडित त होला, तर उहाँले रवि लामिछानेले ठग्यो भनेर त भन्नुभएको छैन नि त, होइन? त्यो कारणले गर्दाखेरि रवि लामिछाने लक्षित उहाँको होइन, तथापि उहाँका सहकारीमा केही पैसा डुबेका हुन सक्छन्, होइन, पाउनुपर्छ।
पीडित हो तर उहाँले न्याय पाउनुपर्छ।
किनभने रवि लामिछानेले त लगेको होइन भन्ने कुरो त एउटा बच्चा बच्चालाई थाहा छ त। रवि लामिछानेले ठगेको छैन भन्ने कुरा बच्चा बच्चालाई थाहा छ त। ऋणी पनि होइन, तथापि ऋणी भए पनि त रवि लामिछानेले ठगेको हुँदैन नि। मानिलिउँ कुनै एउटा एबिसी नाम गरेको बैङ्क डुब्छ, डुब्यो भनेदेखि के त्यसको कारवाही चाहिँ त्यसको ऋणीलाई हुने हो त? होइन नि, त्यसका सञ्चालकहरू हुनु पर्यो। अब कहाँबाट कहाँ कुरो पुर्याइएको छ, यो अचम्म लाग्छ कि। यही हो भ्रष्टाचार भनेको, यही हो अन्याय भनेको, यही हो नियम कानुन एकातिर त्यसको कार्यान्वयन अर्कोतिर भनेको यही हो। यो मुलुक चरम अवस्थामा छ, चरम अवस्थामा छ, चरम अवस्थामा हुनु पनि पर्छ। म चाहन्छु अझ यसै बिग्रेको उसै बिग्रेको रवि लामिछानेपछि दया नगर। अब हरेक मान्छेले यो सोच्नुपर्छ कि रवि लामिछाने चाहिन्छ भन्ने अवस्था हरेक मान्छेको रगतबाट आउनु जरुरी छ। त्यसपछि मात्रै चाहिँ 84मा चाहिँ एउटा सकारात्मक परिवर्तन हुन आउँछ र यो देशले कोल्टे फेर्ने मौका पाउँछ। अदरवाइज फेरि यही चुनिन्छ, फेरि यिनीहरूले नै यसै गर्छन्। यो देश कतिन्जेलसम्म थेगिन सक्छ? तपाईँ भन्नुहोस् न, एउटा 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 कर्मचारीले गल्ती गर्यो भने त्यसलाई हायर अर फायर गरिन्छ, होइन? एउटा ठेकदारले काम लापरवाहीपूर्ण काम गरेर चाहिँ नि ठेक्का बिगार्यो भनेदेखि के हुन्छ त? उसलाई त्यो ठेक्काबाट दण्ड जरिवाना गरिन्छ। यो देशका राजनीतिक ठेकदारहरूले आजसम्म यो देशलाई ध्वस्त बनाउँदाखेरि यिनीहरूलाई सजाय हुने कि नहुने? अब यो हरेक नागरिकले बुझ्न जरुरी छ कि छैन? त्यस कारणले पर्दैन, रवि लामिछानेप्रति दया गर्नु पर्दैन। सकेको गर, सकेको गर, 84मा जनताले देखाइदिन्छन्, त्यसपछि थाहा हुन्छ।
दया देखाउनु पर्दैन भनेको अहिले कसैको दया माया छैन, चाहिएको छैन।
दया पर्दैन, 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 दया चाहिँदैन। रवि लामिछाने आफ्नो बलबुताले अगाडि बढ्ने मान्छे हो र रवि लामिछानेका समर्थकहरूले कुनै दिन देखाइदिनेछन् यो देशमा विकास के हुन्छ, यो देशमा सुशासन कस्तो हुन्छ, यो देश कसरी अगाडि बढ्नुपर्छ।
तर हिजो पनि सरकारमै गएको के देखायो भन्ने किसिमका प्रश्न त अहिले पनि उठिरहेछन्, उब्जिरहेका छन्।
होइन, होइन
धेरैले भने स्वर्णिम वाग्ले जस्ता अर्थका विज्ञहरू किन मन्त्रालयमा जान सकेनन्, किन पठाइएन, किन गरेन भनेर बौद्धिक जीवीकै व्यक्तित्वहरू भनिरहने अवस्था किन आयो राजकुमार सर?
हो, हामीले पनि भनेका थियौँ त्यो बेलामा सरकारमा जानु सही थियो या गलत थियो भन्ने कुरा एउटा हाम्रो पनि छलफलको विषय बन्यो र आफ्ना आफ्ना धारणा पनि भए। किनभनेदेखि यिनीहरूसँग सहकार्य गर्दाखेरि, किनभने यिनीहरूको इतिहास त हामीसँग छ, साथी छ, यो देश हामीसँग छ भनेपछि केही गर्न सकिने अवस्था रहला कि नरहला भन्ने हुँदाहुँदै पनि हाम्रो पार्टीले त्यति बेला के सोच्यो भनेदेखि खबर यो कमसेकम चाहिँ नि यो देशमा 1 लाख मान्छे लुटिन्थे भनेदेखि 50,000 मात्रै लुटिए, 50,000 त बस्ला नि त। यो देशमा 50% त भ्रष्टाचार कम हुन्थ्यो होला नि, भए पनि त यो देशले राहत पाउँछ नि त, या नागरिकले राहत पाउँछ नि। यो देशमा केही न केही सुधार गर्न सकियो अहिलेको भन्दा बेटर भनेदेखि पनि त यो देशको लागि योगदान हुन्छ नि त। त्यस्तो हुने अवस्था हुँदाखेरि हामी किन यहाँ बस्ने, अपर्च्युनिटी पनि छ र हामी गरेर देखाउँछौँ भनेदेखि सबै निमिट्यान्न पारेर भ्रष्टाचार पनि नियन्त्रण गर्न नसकिए तापनि हामी केही कम गराउँछौँ, विकास निर्माणमा हामी केही सकारात्मकता थप्छौँ र सुशासनमा हामी योगदान दिन्छौँ भन्ने मनसायका साथ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको हो। तथापि यो अवधि छोटो रह्यो र छोटो रहँदा रहँदै पनि सम्झना लायक कामहरू गरेर राष्ट्रिय स्वतन्त्र पार्टी गर्वका साथ बाहिर निस्किएको छ र चाहिँ नि आज मुख लुकाएर हिँड्नुपर्ने अवस्था रहेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले।
जस्तो यहाँ त अब जिल्ला जिल्ला दौडमा पनि हुनुहुन्छ, अहिले आफ्नै यो राजधानीमै रहेको एउटा कागेश्वरी मनोराको त यहाँले नेतृत्व गरिरहँदा जिल्ला जिल्ला दौड, यो गाउँपालिकामा दौड भइरहँदा रवि लामिछानेले पठाएका सन्देशहरूलाई पनि यहाँले गाउँ गाउँमा पुर्याइरहनु भएको छ।
हजुर,
उहाँले पठाएको सन्देश के हुन्छ र आम जनताले भेट्दा यहाँलाई के भन्छन्, के हुन्छ यहाँको सन्देश, उहाँले पठाएको सन्देश र अहिले हेर्दा अब त नसकिने भयो, गाह्रो भयो, रासपा त छोड्नुपर्ने बेला भइसक्यो भन्ने स्थिति आएको छ कि होइन, हामी मजबुत छौँ, ठिक छ, उहाँ न्याय पाएर आउनुहुन्छ भन्ने स्थिति छ कि अब त गाह्रै पर्ला भन्ने स्थिति के छ राजकुमार सर?
रवि लामिछानेको सन्देश यो छ कि तपाईँहरू अगाडि बढ्नुहोला। आज रवि लामिछाने एक्लो छैन, रवि लामिछाने धेरै छ, म जस्तै तपाईँहरू हो र तपाईँहरू अगाडि बढ्नुपर्छ। मेरो प्रत्यक्ष सहभागिता नभए पनि यो पार्टीमा मेरो योगदान छ र यो भावना बुझेर यो देशलाई अगाडि बढ्नलाई तपाईँहरू अगाडि बढ्नुहोला भन्ने शुभकामना दिनुभएको छ र यो शुभकामना सहित हामी घर दैलो कार्यक्रममा छौँ र सङ्गठन विस्तारका कार्यक्रममा छौँ। र हामीलाई धेरै सोधिने प्रश्न चाहिँ के हो भनेदेखि रवि लामिछानेलाई किन निकाल्न सकिएन, किन चाहिँ नि आन्दोलन गरेर भने पनि चाहिँ नि तपाईँहरू किन चाहिँ त्यसको नेतृत्व गर्न सक्नु भएन भन्ने खालको एउटा आक्रोश जनताको, किन यति एउटा उहाँ जस्तो व्यक्तित्वको लागि त यो लेभलको चाहिँ नि अन्याय भएको छ भनेदेखि यहाँ सर्वसाधारणको कुरा के भइरहेछ, तपाईँहरूले किन सक्नु भएन भन्ने खालको एउटा आक्रोश, रगत उम्लेको अवस्था छ। र हामीले हाम्रा घन्टी मित्रहरूलाई भनिरहेका छौँ कि हामी त्यसरी अगाडि बढ्न चाहँदैनौँ। हामी प्रक्रिया पुर्याएर हामी न्यायालयको अझै पनि विश्वासमा छौँ कि न्यायालयले चाहिँ नि एउटा विवेकपूर्ण, एउटा न्यायपूर्ण चाहिँ नि निर्णय गर्नेछ। भगवान के घर देर हे अन्धेर नहीं भनेको जस्तै ठिक छ, समय लायो, केही समय उहाँ रुमल्लिनु भयो, उहाँलाई दुःख दियो, तर अन्तत उहाँ निस्किनुहुन्छ र यो देशमा चाहिँ नि फेरि पार्टीलाई र देशलाई योगदानको लागि आउनुहुन्छ भनेर नै हामीले भन्ने गरेका छौँ। त्यसमा यही नै हो मुख्य सन्देश।
जस्तो अहिले रकम किर्ते र जाहेरीकर्ता नै किर्ते नक्कली भनेर यो सब आइरहँदाखेरि यसले के देखाउँछ राजकुमार सर, यसले के देखाउँदैछ?
हजुर,
अथवा यो कुराले प्रहरी प्रशासनतर्फको प्रश्न त बेला बेलामा खडा भइरहन्छ, उहाँहरूले यतिसम्म गर्ने अवस्था आउँछ अथवा सरकारले नै ठाडो निर्देशनमा यो गरेको हो अथवा प्रहरी प्रशासनले यसमा चुकेको हो, यहाँलाई के लाग्छ?
प्रहरी प्रशासन त अब राजनीतिक गोटी भइरहेकै छ, सरकारको गोटी भइरहेकै छ। यो निकाय तपाईँको चाहिँ नि निष्पक्ष भएर अगाडि बढेको छैन भन्ने कुरा त प्रष्ट छ। अब जाहेरीकर्ताहरूले पनि हाम्रो सहमति बिना जाहेरी दिएको छैन, सहमति छैन, यो चाहिँ नि हामीलाई चाहिँ नि मोहरा बनाइयो, हामीलाई त्यतिकै नाम राखियो भनेर राखियो आदि इत्यादि।
बारम्बार हाम्रो नाम मुछियो, बारम्बार ल्याइयो।
तपाईँको राति हिँडाउनेदेखि लिएर तपाईँको अनावश्यक मुद्दा दर्ता गर्न ढिला गर्नेदेखि लिएर तपाईँको यहाँ बहस गर्न पनि राज्यका सम्पूर्ण जिल्लाका चाहिँ नि वकिलहरू एक ठाउँमा एक छत्र राखेको कुराहरू, तपाईँको यस्ता किर्ते चाहिँ नि प्रमाणहरू चाहिँ नि पेस भएका कुराहरू अनगिन्ती छ र स्पष्ट छन्। हेर्नुहोस्, त्यस कारणले भनिरहनु पर्दैन कि चाहिँ तपाईँको राज्यले रवि लामिछानेले के गरेको छैन मात्रै भन्नुहोस्। उहाँलाई फसाउनुको लागि के गरेको छैन, एउटा मार्न मात्र बाँकी छ उहाँलाई, अरू बाँकी सबै हुनसम्म गरिसकेको छ। त्यसकारण यो कुरा त जनताले बुझेका छन्। हेर्नुहोस् त, एउटा यसअघिको आइजिबी हुनुहुन्छ, प्रहरी प्रमुख, उहाँले नै रवि लामिछानेले चाहिँ नि कुनै पनि गलत काम गर्नुभएको छैन भनेर कहीँ जाहेरी परेको छैन भनेर उहाँले नै चाहिँ नि एउटा समितिमा बोल्नु भएको छ। त्यही प्रहरी सत्ता परिवर्तन भइसकेपछि फरक शब्द बोलिरहेको छ। यसको अर्थ के हो त? कसरी दुरुपयोग गरेको छ यो राज्य, यो चाहिँ नि प्रहरी प्रशासनमा यो राज्यले भन्ने कुरो त प्रष्ट भएन र। एउटै मान्छे एउटै केसमा दुई थरी स्टेटमेन्ट दिन पाइन्छ? नैतिक भन्ने एउटा नैतिक पतन नभएको भनेर लेख्ने चलन छ नि त।
यसलाई नैतिक पतन भन्ने कि नभन्ने? हाम्रो प्रधानमन्त्रीले पनि भन्नुभएको छ कुनै शब्द संसद कुनै बेला संसदमै रवि लामिछाने त्यत्तिकै खुत्रुक्क चाहिँ झ्याल ढोका खाली छ भनेर पसेको मान्छे होइन, उसले सहकारी ठगेको छैन, सहकारीमा ऋण लिएको छैन, सञ्चालक होइन।
अहिलेकै प्रधानमन्त्री
अहिलेको प्रधानमन्त्रीले भन्नुभएको छ। अब अहिले आएर फेरि उहाँ सत्तामा जानुभयो, अब होइन एउटा केटो चाहिँ नि कुनै मलाई भेट्न आयो मैले जागिर लगाइदिएँ जस्ता चाहिँ नि घृणित शब्दहरू प्रयोग गरिरहनु भएको छ। अब नैतिक पतन हो कि होइन? यो नैतिकताको विषयभित्र पर्छ। एउटै मान्छे एउटै विषयमा दुई थरी बोल्न पाइन्छ? नैतिकताको कुन चाहिँ नि लेभलमा पर्छ? हरेक मान्छेले मूल्याङ्कन गरिरहेका छन् त। त्यस कारणले गर्दाखेरि यसलाई त तपाईँको राज्यले त चरम हस्तक्षेप गरेको छ, न्यायालयमाथि पनि हस्तक्षेप छ। हेर्नुहोस् तपाईँ।
भनेको यो मोहरा चाहिँ किन बनाउनु पर्ने अवस्था, जस्तो आज रवि लामिछाने वा रेशम चौधरीको केही दिन अगाडिको एउटा प्रकरण हेरौँ र अब अहिले आएर माधव कुमार नेपालको एउटा पतञ्जली जग्गा प्रकरण, हिजो बालुवाटार जग्गा प्रकरणमा केही छैन भनेर चोख्याउने अवस्था आउँदा आज पतञ्जलीमा फेरि आएको छ। सिकेराउ छन् नयाँ नयाँ दलहरूका नयाँ नयाँ नेताहरूलाई फरक विचार फरक धारणा राख्नेलाई देख्नै नसक्ने अवस्था आएको हो।
हो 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 सबै उहाँहरूको विरुद्धमा चाहिँ जति पनि खडा हुन्छन् उहाँहरूले क्रमशः तह लगाउँदै लगाउँदै जानुहुन्छ।
वास्तविक रूपमा अहिले त्यही भयो।
जसरी चाहिँ नि सामाजिक व्यक्तित्वहरू बालेन, हर्क, कुलमान विरुद्ध जुन चाहिँ लडाइँ गरिरहनु भएको छ, कतिलाई पाखा लगाउन सक्नुभयो, कतिपय उहाँहरू अझ प्रमाण सङ्कलन गर्दै हुनुहोला, योजना बुन्दै हुनुहोला कहाँबाट चाहिँ कसलाई कसरी पछार्ने भनेर, त्यसैको आधारमा चाहिँ नि अन्य राजनीतिक दलका मान्छेहरूलाई पनि गर्न खोज्नु भएको होला। तथापि माधव नेपालको केसमा यदि उहाँले गलत गर्नुभएको छ भने उहाँ उम्किनु हुँदैन, उहाँ पनि पर्नै पर्छ। हेर्नुहोस्, कानुनी दायरामा उहाँ आउनै पर्छ, उहाँलाई कारबाही हुनैपर्छ। तथापि राजनीतिक प्रतिशोध साध्ने उद्देश्यका साथ चाहिँ नि त्यो मोबिलाइज हुनु हुँदैन। कुनै पनि दलका कुनै पनि एकजना व्यक्तिलाई पनि अन्यायपूर्ण तरिकाले चाहिँ नि कारबाही गर्न पाइँदैन,
त्यो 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 प्रतिशोधपूर्ण राजनीति कसैका लागि पनि उचित हुँदैन भनेको यो त सुरु भयो नि त।
हुँदैन, चल्दैन, हुँदैन, चल्दैन त्यो
अब तपाईँहरूले यसको बदला पनि लिने अवस्था आउँछ कि के हुन्छ? भोलि तपाईँहरू पनि सत्तामा जाँदा, रासपा जाँदा त हिजो हामीले यो गरेका, हामीलाई यो गरेका हुन् भनेर प्रतिशोधको राजनीति सुरु भएको हो, जाने अवस्था आउँछ कि आउँदैन?
होइन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गइरहेको अवस्थामा पनि प्रतिशोधपूर्ण तरिकाले काम गर्न मिल्दैन र गर्दैन पनि। तथापि त्यस अवधिमा भएका भ्रष्टाचारहरूको त छानबिन हुनु पर्ला नि त, त्यो चाहिँ गर्छ नै गर्छ। र जति पनि दोषी छन्, जति पनि न्यायको आडमा चाहिँ नि कसैलाई अन्याय गर्ने कार्यमा संलग्न छन्, तिनीहरूको लागि प्रतिशोध नभएर तिनीहरूको लागि दण्ड सजायको त दिलाउँछ नै दिलाउँछ।
भनेको अबको विकल्प चाहिँ के रहन्छ? पार्टी सभापति अहिले पनि हिरासतमै, अब यो प्रक्रिया अझ लामो देखिन्छ, पर्साको हकमा आज दर्ता हुनै छ, 5-4वटा जिल्ला अझ बाँकी नै रहेका अवस्थामा छन्, यात्रा सहज छैन, सहज अझै पक्कै पनि छैन।
छैन।
त कठिन यात्राका बीचमा सहज यात्रा कसरी बनाउनुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, विकल्प के छ?
परिस्थिति कठिन छ र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका सम्पूर्ण कार्यकर्ता साथीहरू चाहिँ नि यो कठिन यात्रा गर्नलाई अगाडि बढिरहनु भएको छ। जसरी तपाईँको एउटा सुनारले पिटी पिटी एउटा सुनको गहना बनाउँछ, त्यसै कारणले त्यस्तै गरी एउटा महत्त्वपूर्ण चिज बन्नको लागि केही कष्ट सहनै पर्छ। जसरी रवि लामिछाने अहिले जेलको सजाय भोगिरहनु भएको छ, आफूले कुनै पनि राम्रो काम नगर्दा नगर्दै पनि उहाँ पीडित हुनुहुन्छ। त्यसै गरी हामी कार्यकर्ता पनि आफ्नै हिसाबमा पीडित छौँ। हामीलाई पनि समाजमा विभिन्न किसिमका आक्षेप लगाइएका छन्, काम गर्नलाई अवरोध गरिएका छन्, खबरदारी गर्दा सुनवाई भएको छैन, उल्टो चाहिँ नि जाल झेल धम्कीपूर्ण आवाजहरू उठिरहेका छन्। सजिलो यात्रा घन्टी मित्रहरूमा छैन। तथापि घन्टी मित्रहरू र सम्पूर्ण नागरिकहरू अगाडि बढ्नुको विकल्प छैन, पछाडि हट्ने त सम्भावनै छैन। किनभने अति भएपछि अति हुन्छ, पापको घडा त भरिन्छ नै भरिन्छ नि, जब भरिँदै आएको हुन्छ त्यसपछि त्यसलाई रोक्न सकिँदैन।
भनेको अबको उहाँको आगमन कहिले होला, अथवा उहाँले न्याय पाउने कुरा होस् भोलिको दिनमा, त्यो त अदालतले गर्ने फैसला नै हो, तर पनि तपाईँहरूलाई के लाग्छ, उहाँले आउनुहुन्छ कि अथवा के छ तपाईँहरूको अपेक्षा, आशा? अब पार्टीभित्र विकल्प खोजिने अवस्था आएको हो त सभापति, पार्टी सभापति?
न्यायालयले वास्तविकता बुझ्यो भने उहाँ तुरुन्तै बाहिर आउन सक्नुहुन्छ, तुरुन्तै बाहिर आउन सक्नुहुन्छ। तर न्यायालयले यो वास्तविकता बुझ्न सकेन अथवा चाहिँ नि उहाँ न्यायालय पनि सरकारको प्रभावमा पर्यो भनेदेखि केही अवधि अझै उहाँ कानुनी कठघरामा रहन सक्नुहुन्छ। तर सम्पूर्ण घन्टी मित्रहरूलाई चाहिँ नि यसको उहाँको अभाव त रहन्छ नै, भौतिक अभाव त रहन्छ नै, तथापि हामी अगाडि बढिसकेका छौँ। यो पाटो एउटा पाटो हो, रवि लामिछाने कस्टडीभित्र रहनुभएको, सङ्गठन विस्तार लगायतका कुराहरू अर्को पाटो हो र अर्को पाटोबाट पार्टी अगाडि केही समय अल्मलिएको थियो र अगाडि बढिसकेको छ। हाम्रो सङ्गठन विस्तार लगायतका कुराहरू तपाईँले पनि कतिपय कुरा थाहा पाइसक्नु भएको छ। हामी अगाडि बढिसकेका छौँ। अब पछाडि हट्ने त छुट पनि छैन, पछाडि हट्दा पनि हट्दैन। मिसन 84 सक्सेस हुन्छ नै हुन्छ।
अब सरकारको कुरा गर्नुपर्दा सरकार 10 महिना जति ठ्याक्कै पुग्ने अवस्था रह्यो। यो सरकारको उपलब्धिलाई यहाँले कसरी हेर्नु भएको छ? उपलब्धि छ नि सरकारको, 10 महिनामा सरकारले काम गर्यो नि, तमाम काम गर्ने अवस्था रह्यो,
हो हो हो। अब धेरै भन्नु जरुरी नै छैन। कारण के हो भनेदेखि प्रधानमन्त्रीले बनाएको मूल्याङ्कनको त्यो फ्रेमवर्कले नै प्रधानमन्त्रीको चाहिँ नि कार्य प्रभावकारिता 28% होइन त, पास मार्क्स पनि आएन।
पास मार्क पनि आएन, 28%
उहाँले बनाएको संरचनाभित्रको मूल्याङ्कन समितिले बनाएकोमा उहाँको 28% आयो भनेदेखि मैले भन्नुपर्दा त मैले 2-3% पनि भन्दिनँ, मैले त माइनसमा दिनु मिल्ने भएदेखि माइनसमै दिन्छु।
माइनस पनि दिने।
किनभने यो अगाडि बढेको छैन नि त, जब पछाडि आउँछ त त्यो त माइनस हो नि त।
दुई ठुला दल एक ठाउँमा छन्, 10-10 महिना सरकार मजाले चलाइरहनु भएको छ, स्थायित्वको कुरा उहाँले गर्नुभएको छ, स्थिरताको उहाँले कुरा गर्नुभएको छ, त्यो छैन, स्थिरता भएन, यसले स्थायित्व दिएन
अनि कुरा मात्रै गरेर हुन्छ, कुरा मात्रै गरेर हुन्छ, कुरा त कति गर्नुहुन्छ गर्नुहुन्छ। हिजो उहाँ सार्वजनिक ठाउँमा भाषणमै भनिदिनु भयो त, उहाँले चाहिँ पाकिस्तान र इन्डियाको उहाँले भनेर चाहिँ नि मिलाइदिनु भयो अरे त। हावादारी कुरा गरेर हुन्छ र फ्याक्टमा कुरा गर्नु पऱ्यो नि त। कति उद्योग खुले, कतिजना चाहिँ नि यहाँ चाहिँ नि मान्छे एकदम समृद्ध भए, कतिजना चाहिँ नि मान्छेले रोजगारी पाए, कतिजना मान्छे सुखी भए होइन। सुखी नेपाली जेनरल चाहिँ नि नारा दिएर देश सुखी हुन्छ? हुँदैन नि त। फ्याक्टमा फिगरमा आउनु पऱ्यो नि त त्यो कुरा।
भने उहाँले दिएको कुरा फ्याक्टमा छैन,
पहिला यो गल्ती भएको थियो के छ त? तपाईँले भनिदिनुहोस्, म त्यही प्रश्न तपाईँलाई गर्छु हो।
अन the spot छैन उहाँले भनेका कुराहरू।
छैन त, केही नै छैन त। अब ल हेर्नुहोस्, अब रिसेन्ट इस्यु नै भन्नु नेपाल विद्युत प्राधिकरणको होइन, कुलमान हुँदाखेरि नाफामा गएको, उहाँको मन्त्री आउने बित्तिकै सर्लक्कै नेगेटिभ त्यो उल्टो भएर सरकार ऋणले मलाई भन्न थाल्यो, कचौरा थाप्न थालिसक्यो।
एक महिनाभित्रै 5 अर्ब घाटामा
अब तपाईँले अब उ गर्नुहोस् त, उहाँले त भनिरहनु भएको थियो त कुलमानजीले चाहिँ नि यहाँ लोड सेडिङ हुने अवस्था छैन भनेर भन्नुभएको थियो। अहिले अघोषित लोड सेडिङ हेर्नुहोस्, मैले भोगिरहेको छु, दिनमा 3-4 पल्ट कमसेकम 2-3 घन्टा 2-3 घन्टा बत्ती जान्छ। अहिले के हो त यो? यही राम्रो हो त? यत्रो मरिहत्ते गरेर साम दाम दण्ड भेद सबै प्रयोग गरेर चाहिँ कुलमानलाई हटाएको होइन त, नतिजा त नेगेटिभमा आयो नि त। अनि मैले उहाँहरूलाई चाहिँ पोजिटिभमा अनि नम्बर दिनुपर्ने, यो त माइनसमा जान्छ नि त।
भनेको माइनसमै जाने अवस्था रह्यो।
किन पहिला जुन लेभलको चाहिँ विद्युत प्राधिकरणको त्यो ऊ थियो, अहिले त त्यसको त्योभन्दा पछाडि हट्यो नि त। किन लोड सेडिङ त जनताले भोग्यो नि त। उसले त मन्त्रीले त कचौरा थापिसक्यो त सरकारसँग, के अरे विद्युत प्राधिकरणले त। अब हामीले अब पनि हामीले ओहो यो देशमा विकास भएको छ, अहिलेका नयाँ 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 चाहिँ नि सिइओले चाहिँ नि विद्युत प्राधिकरणलाई चाहिँ यस्तो हराभरा बनाइदिए भन्नुपर्ने के भइरहेछ तपाईँको? यही हो।
भनेको काङ्ग्रेस एमालेको जुन गठबन्धन छ, गठजोड छ, यो प्रतिपक्ष तपाईँहरूले पनि ढल्छ ढल्छ भन्ने अवस्था रहँदा अहिलेसम्म यो मजबुत भएर झन् बलियो जाने अवस्था कसरी बन्यो? यो अब त ढल्ने अवस्था त 84सम्म, 84 पछाडि पनि प्रतिस्पर्धी काङ्ग्रेस एमाले नै हो, सँगै जाने पनि काङ्ग्रेस एमाले हो भनेर उहाँले खुसी व्यक्त गरिरहनु भएको छ। प्रधानमन्त्रीज्यूले बारम्बार भन्नु भएको छ
अब धेरै कति पार्टीहरूले सरकार ढल्छ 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 भनिरहेछन्। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अफिसियल्ली केही त भनेको छैन, कतिपय साथीहरूले ढल्छ ढल्छ पनि भनेका छन्। तर मैले तपाईँकै कार्यक्रममा भनेको छु, यो सरकार ढल्दै ढल्दैन, यो सरकार ढल्दै ढल्दैन।
ढल्दैन,
किन ढल्दैन भनेदेखि यहाँ उनीहरूको यति स्वार्थ यति मिलेको छ नि त, काले काले मिलेर खाउँ भाले भएपछि कसरी तपाईँको मिल्छ? त्यहाँ त उनीहरू सरकारबाट बाहिर जाने बित्तिकै त चिरिप्पै समातेर त जेलभित्र को कोले कोस्छ कोस्छ। अनि त्यस्तो भएपछि यो सरकार त उसको लागि पनि खतरा छ, उसको लागि पनि खतरा छ, काङ्ग्रेस एमाले दुवैको लागि खतरा छ। अहिले सरकार छोड्नु भनेको दुवैको लागि खतरा छ।
दुवैका लागि खतरा छ। दुवैका लागि किन खतरा छ, केमा खतरा छ?
किनभनेदेखि अब दोस्रो विकल्प के हुनसक्छ भनेदेखि यो दुईवटा पार्टीहरूमध्येको एउटा पार्टी छुट्टिएर चाहिँ एउटाले अर्को पार्टीसँग मिलेर चाहिँ नि जाने हो नि त। गयो भने माओवादी जाला, राष्ट्रिय स्वतन्त्र पार्टी त जाँदैन सरकारमा कुनै पनि हालतमा। अब भनेपछि तैपनि उनीहरूलाई रिस्क त भयो नि त, रिस्क त भयो नि त, के होला के होला होइन। त्यो कारणले गर्दाखेरि स्वार्थ मिलिरहन्छ यो। किनभनेदेखि दुई सबैको समस्या के हो भनेदेखि नेताहरू भ्रष्ट छन्, भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, र दायाँ बायाँ हुने बित्तिकै उनीहरू किरिप झ्याप भइहाल्छन्। त्यो कारणले गर्दाखेरि उनीहरू आफू जोगिन र आफ्नालाई जोगाउनलाई सरकारमै टाँसिरहनु पर्ने बाध्यता छ।
त्यसको शिकार, पहिलो शिकार को हुन्छ? तपाईँले भने जस्तो को छ अहिले त्यस्ता दाग लागेका व्यक्तिहरू कोही छन्? काङ्ग्रेस एमालेभित्र को छ? कसलाई क्रापजा पारिन्छ, कसले पार्छ भन्ने त प्रश्न त छ त।
को छैन राम्रोसँग। अब यो सम्पत्ति शुद्धिकरणकै मुद्दा उठाउने भएदेखि औँलामा गनेर दुई चारजना बच्यो भने मात्रै, नत्र भनेदेखि कोही पनि बच्नेवाला छैन। हेर्नुहोस्, कोही पनि डन्डा चलाउने हो भनेदेखि कोही पनि बच्नेवाला छैन।
सम्पत्ति शुद्धिकरणको डन्डा
हेर्नुहोस्, हामीलाई थाहा छ, जिन्दगीभर राजनीति गरेर चाहिँ नि ठुल्ठुला कार चढेर चाहिँ नि देश विदेश सैर गरेर यहाँ 5 स्टार होटलमा खाइपी गरेर त्यही चाहिँ आलिसान जीवन बिताउनेहरू यही पार्टीमा कति छन्, कति कहाँबाट आउँछ त पैसा? छैन नि त। सुको काम गरे पनि छैन तपाईँको, अनि कुनै उद्योग व्यवसाय पनि छैन। तर उनीहरूको एउटा मान्छे अब यो अस्थिर राजनीतिक दौरानमा तपाईँको कतिन्जेल सरकारमा एक वर्ष बस्यो होला एउटा मन्त्री, जिन्दगीभर त्यो चाहिँ आलिसान हिसाबले बस्न सक्ने आम्दानी हुन्छ?
तलब भत्ताले भ्याउँदैन, तलब भत्ताले सकिँदैन।
मन्त्रीको तलब कति छ? त्यस कारणले गर्दाखेरि यदि सम्पत्ति शुद्धिकरणले चाहिँ नि डन्डा चलाउने हो भने यहाँ धेरै कम मात्रै बस्लान्, धेरै जसो जान्छन्
सम्पत्ति शुद्धिकरणको डन्डा त्यो त प्रधानमन्त्री मातहत राखिएको छ।
डन्डा चलाउने हो भने।
अब प्रधानमन्त्री बन्ने कसले त्यसले चलाउने हो।
हो हो हो, यही भएको छ गलत कुरो। गलत प्रधानमन्त्रीले डन्डा चलाउने होइन, भोलि गएर अख्तियार पनि प्रधानमन्त्री अन्तर्गत राखिदिने, अनि मन्त्रालय पनि प्रधानमन्त्री अन्तर्गत, सबै प्रधानमन्त्री अन्तर्गत केन्द्रीकृत गरिदिने, न्यायपालिका पनि प्रधानमन्त्री अन्तर्गत राखिदिए भइगयो नि त। डन्डा चलाउने त एउटा इन्डिपेन्डेन्ट निकाय हुनुपर्छ होला नि त, कसलाई डन्डा चलाउने कसलाई नचलाउने। अनि त्यसको हाकिमले चला भने चलाउने, हाकिमले चला नभने नचलाउने, त्यस्तो खालको संरचना बनाएपछि तपाईँको जसलाई मलाई भोलि गएर तपाईँलाई चलाइदिन्छ। तपाईँले बाँधेको घडी कहाँबाट लिएर आइस भनेर तपाईँले खोज्नुभयो भने, सरकारले खोज्न थाल्यो भने तपाईँलाई पनि हाल्दै हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ जहिले पनि प्रतिशोध साध्नको लागि चाहिँ नि जो चाहिँ आफूलाई मन नपरेको मान्छे छ त्यसलाई सजाय दिलाउनको लागि गठन गरिएको संस्था हो र यसको नेतृत्व चाहिँ स्वयं प्रधानमन्त्रीले गर्नु भनेको यो त सुशासनको ऊभित्र पर्दैन, सुशासनको मर्मभित्र नै पर्दैन। यो बदनियतपूर्ण तरिकाले राखियो।
तर अहिलेको सरकारको मूल ध्येय, मूल उद्देश्य भनेकै सुशासन हो, भ्रष्टाचार मुक्त समाज हो। उहाँहरूको त बुदामै 7वटा बुदामध्ये एउटा बुदा त सुशासन भन्ने पनि थियो,
त्यो सातवटा बुँदा चाहिँ कहाँ पुग्यो अहिले? कुनै बुँदामा कुरो आएको छ? संविधान संशोधन कहाँ पुग्यो? त्यो बुँदाहरू कहाँ छ? कहीँ पनि छैन। मैले पनि बिर्सिसकेँ, उनीहरूले पनि बिर्सिसके।
सार्वजनिक नै भएन त्यो।
जसले बुँदा लेख्यो त्यो मान्छेले बिर्सिसक्यो त्यो, किनभने त्यो बुँदाको केही औचित्य नै छैन। त्यति बेला के राति 12 बजे किन चाहिँ नि सरकार ढल्यो भनेर भन्दाखेरि एउटा 7 बुँदे बनाइदिउँ न त्यो बाहिर देखाउनलाई भनेर हो नि। त्यो स्वार्थ त चाहिँ नि के अरे भ्रष्टाचार बचाउन र आफू बाँच्न र बचाउनलाई हो नि भ्रष्टाचार गरेको कुरा, त्यो स्वार्थले बनेको हो। त्यो त जनतालाई यसो देखाउनलाई भन्छ, केही काम पनि छैन।
भनेको ती 7 बुदाको कुनै काम छैन, त्यो 7 बुदा देखाउने मात्रै बुदा हो त्यो।
त्यति बेला पनि भने, त्यति बेला पनि मैले एक दुईवटा रेडियोलाई भनेको थिएँ। त्यति बेला कुरा हुँदाखेरि हेर्नुहोस्, त्यो कुनै अर्थ पनि छैन, त्यो पब्लिक पनि हुँदैन, त्यो त्यत्तिकै त्यो गरिएको हो। त राति 12 बजे पनि सरकार परिवर्तन गर्ने कुरा हुन्छ यार? परिवर्तन गर्नुपर्छ नि, फेस टु फेस कुरा गर न, तिमीहरूको चाहिँ यो कुरो कमजोरी भयो हामी गर्छौँ भनेर चाहिँ नि बसमा लिएर आएर चाहिँ नि सरकार परिवर्तन गर्नु पर्थ्यो होला नि त। राति 12 बजे एउटा व्यापारीको घरमा गएर यसै लुकी लुकी छेपी छेपी त्यस्तो पनि हुन्छ?
सुशासनको पक्षमा भएन सरकार।
कहाँ छ त?
सुशासन
कसरी छ त? रवि लामिछाने यत्रो चाहिँ नि मान्छेलाई गलत तरिकाले थुनिरहेको छ, चाहिँ जाहेरीकर्ताहरू चाहिँ हामीले जाहेरी हालेका छैनौँ भनेर भनिरहेका छन्। चाहिँ नि फिगर चाहिँ नि पुलिसले पेस गरेको फिगर सबै फेक छ, सबै गलत छ।
आज जीवी राईका क्लोज भए।
अब जीवी राई हामी सरकारमा हुँदाखेरि त जीवी राई खोइ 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 भन्थे नि त। अब अहिले खोइ त जीवी राई उनीहरूले खोज्नु पर्थ्यो होला नि त। जीवी राई खोज्यो भने त रवि लामिछाने उम्किन्छन् र उनीहरू नै कतिपय कुराहरू उनीहरूकै नेता कार्यकर्ताहरू चाहिँ नि फेरि ऊ जान्छन् जेल। जीवी राई त उनीहरूले त बाहिर चाहिँ नि लुकाएर राखेको हुनसक्छ जीवी राई, उनीहरूले खोज्नै चाहँदैनन्। त्यो कारणले गर्दाखेरि
माया गुरुङलाई त पक्राउ गर्यो नि त सरकारले, संसदमा आउनुभयो, तलब भत्ता बुझेर जाँदै हुनुहुन्थ्यो, त्यसपछि सरकारलाई खबर आयो, सरकारले समात्यो।
छिटफुट रूपमा समात्यो। तर उहाँको न्यायिक प्रक्रिया कहाँ पुग्छ मलाई ठ्याक्कै इन्फर्मेसन त छैन, समात्यो भन्ने चाहिँ सुनेको छु। तर उहाँहरूले छिटै रिहा गर्छ होला, किनभनेदेखि त्यो दुईवटा पार्टीमा बस्ने मान्छे हिरासतमा बस्नु हुँदैन भन्ने मान्यता होला नि त उहाँहरूको। होइन
काङ्ग्रेस एमाले भित्र भएका पार्टीका नेताहरू
भने त अरू चाहिँ नि त्यो ऋषिकेश पौडेल पोखरेल लगायत चाहिँ नि किन आज चाहिँ संसदमा कुर्लिएर बसिरहेछन् त?
पोखरेल
उनीहरू त जानु पर्थ्यो होला नि त जेल। कति छन् कति तपाईँको फिगर अब म अहिले कण्ठ छैन, सामाजिक सञ्जालमा छ्यासी छन् त्यही नि कङ्ग्रेस एमालेका नेताहरूले चाहिँ नि गरेका सहकारी दोहन। अब जो चाहिँ नि न सरकारी सहकारीको सदस्य हो, न ऋणी हो, न सञ्चालक हो, कोही नै नभएको, कहिले सहकारीभित्र छिर्दै नछिरेको मान्छेलाई चाहिँ नि सहकारी चाहिँ नि के अरे दोषी बनेर चाहिँ नि अहिले जेलमा हालिएको छ।
संसदमा एकजना मान्यज्यूले भनेको सुन्दै थिएँ म, उहाँले भन्नु भएको थियो हाम्रो राजनीतिक प्रतिबद्धतामा कसैको पनि छानबिन हुँदैन, केही पनि छानबिन हुँदैन भनेर एकजना सत्ता पक्षका मान्यज्यूले भनिरहँदाखेरि तपाईँले कसरी लिनुभयो यसलाई?
हो
के छानबिन गर्ने, हाम्रो केही पनि छानबिन हुँदैन, राजनीतिक प्रतिबद्धता हाम्रो यो हो भनेर भन्नुभयो।
हो हो हो, उहाँले प्रष्ट रूपमै भन्नुभयो, भित्र दिएको थियो बाहिर भनिदिनु भयो, त्यो खुस्केको हो कि के हो थाहा छैन।
अब छानबिन चाहिँ कसले गरिदिने
उहाँहरू आफू छानबिनको घेरामा पर्न चाहनुहुन्न।
भनेको त्यो अवस्था ठ्याक्कै रहेछ।
हो नि त, उहाँ छानबिन नगर्ने गऱ्यो भने त, यदि गर्ने हो भने त उहाँहरूलाई त सिधै जेल चलान गर्दै हुन्छ।
छानबिन नगर्ने, कसैको एकले अर्काको छानबिनै नगर्ने।
किन त्यति धेरै छन् उहाँका केसहरू। उहाँले प्रष्ट रूपमा भनिदिनु भयो छानबिन हुँदैन, छानबिन हुँदैन भने उहाँहरू हुन्जेल हुँदैन।
तर सर हामीले यो पहिलादेखि सुन्दै आएको धमिजा काण्ड, लाउडा काण्ड, बालुवाटार, यी त अहिले आएका काण्डहरू छन्। अब यी काण्डहरू खालि चर्चाको शिखरमा रहने अथवा एकअर्कालाई डाम्ने बाहेक यो साँच्चै निष्पक्ष रूपमा जरोसम्म पुग्ने अवस्था त तत्काल कुनै पनि दल तपाईँको पार्टीबाट होस् या अर्को पार्टीबाट त्यो देखिँदैन नि, हो स्पष्ट हो।
हो, दुर्भाग्यपूर्ण रूपमा, दुर्भाग्यपूर्ण
छानबिन कसैले गर्न सक्दैन, किनभने यहाँ त एक अर्काले कुनै पनि ठाउँमा चोखो हुने अवस्था छैन।
हो यो ब्यालेन्स भएको छ कि यो यसलाई तानिदिउँ भन्यो भने तेरो नि यो तानिदिउँ भनेर भन्ने छ कि यो कङ्ग्रेस एमालेको खास गरिकन। अनि यो ब्यालेन्स भएर बसेका छन्, तेरो यो खुस्काइदियो भने म तेरो खुस्काइदिन्छु भनेर त्यस्तो खालको त्यो ब्यालेन्स छ कि त्यहाँ। त्यो कारणले गर्दाखेरि उनीहरूबाट यो छानबिन हुने त तपाईँले सोच्दै नसोचे हुन्छ, किनभने छानबिन हुने भनेको उनीहरूले आफैले आफैलाई जेल यात्रा तय गर्नु हो। त्यस कारणले उनीहरूले कहिले पनि छानबिन गर्दैन। छानबिन गर्ने भनेको राजसपाले हो, त्यो 84 पछि हुन्छ, त्यो गर्छ नि, गर्छ गर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
गर्छ 84 पछि
यदि त्यो पार्टीको सदस्य म हुँ, मेरो पार्टी सरकारमा रहिरहँदाखेरि नेतृत्व गर्ने अवसर प्राप्त भएमा गरेनछ भनेदेखि राजीनामा दिएर हिँड्छु म, मेरो पार्टी विरुद्ध सङ्घर्ष गर्छु म। त्यति हिम्मत छ हरेक राष्ट्रपा सदस्यहरूले त्यो प्रण गर्नै पर्छ।
राजीनामा दिन तयार हो,
गर्छ, राष्ट्रपाले गर्छ, गरेन भनेदेखि म प्रयास गर्छु, होइन भने म त्यो पार्टीभित्रै आबद्ध बन्दिनँ।
त्यस्तो अवस्था बन्छ।
त्यो खालको, किन म राजनीतिक प्राणी होइन बाबा, यो मुलुकलाई केही गर्छु भनेर म आएको हो। म नत्र भने त तमाम अवसरहरू थिए होला नि त म राजनीतिक पार्टीमा यसअघि जाने, नत्र यो उमेरमा आएर यति बेला आएर म कुनै पार्टी जोइन गर्नु मेरो कुनै राजनीतिक मेरो कुनै स्वार्थ पुरा गर्ने त्यस्तो नियत होइन नि, केही गरौँ न भनेर मात्रै आएको हो।
जस्तो सुशासनकै कुरा गर्दा, भ्रष्टाचारकै कुरा गर्दा अहिलेको प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँका पार्टीका केही नेताहरूको नाम जोडिए तापनि उहाँलाई किन गर्नु परेको छ अब भ्रष्टाचार किन गर्ने? शेरबहादुर देउवालाई भ्रष्टाचार किन गर्ने? प्रचण्डलाई भ्रष्टाचार किन गर्नु पर्यो? अब उहाँहरूको अब आगामी पुस्तालाई उहाँले राखिदिनु पर्ने, थुप्राइदिनु पर्ने त्यस्तो अवस्था छैन नि त। तपाईँहरू गम्भीर आरोप तपाईँहरूले बारम्बार लगाइरहनुहुन्छ, प्रधानमन्त्रीले यति कमाए, कम्बोडियामा पैसा, यहाँ पैसा, त्यहाँ पैसा भनिरहँदा त्यो अवस्था छ र भने त्यो बुझ्दा
अब तपाईँलाई भन्नुपर्दाखेरि म के भन्छु भनेदेखि भ्रष्टाचार कसैको छोरा छोरी छैनन् भन्दैमा भ्रष्टाचार गर्दैनन् भन्ने होइन, होइन। भ्रष्टाचार भनेको एउटा नसा हो। हेर्नुहोस्, खाना नपुगेर भ्रष्टाचार गर्ने भन्ने होइन। यदि खाना नपुगेर मात्रै भ्रष्टाचार गर्ने हो भनेदेखि त्यो भ्रष्टाचार क्षम्य हुन सक्थ्यो। भ्रष्टाचार भनेको एउटा रोग हो, नसा हो। जसरी एउटा रक्सी खाएको मान्छेले आफूलाई लागेर खुट्टा टेक्ने अवस्था नरहँदा नरहँदै पनि फेरि अर्को पेग हाल्छ नि त, त्यो भनेको के हो त? अझ खाउँ, अझ खाउँ, अझ खाउँ, त्यो नसा हो, नसा लागेर हो नि त। त्यसै गरी भ्रष्टाचार गर्ने पनि अति यति जम्मा भयो, अझै जम्मा गरौँ, अझै जम्मा गरौँ, त्यो नसा हो। त्यो नसा यो साइकोलोजिकल हो, यो तपाईँको ए हुन्छ नि हुन्छ। हेर्नुहोस्, यो नसा हो। तपाईँ कुनै व्यवसायी पैसाले पुग्यो भनेर जति कमाए पनि चुप लाएर बसेको देख्नुहुन्छ? देख्नुहुन्न नि त। उसलाई अझै कमाउँ, अझै कमाउँ, उसको चुप लाएर बस्दै छैन होइन, उनीहरूलाई अझै कमाउँ, अझै उद्योग विस्तार गरौँ, अझै रबाफ बढोस्, त्यस धुनमा जिन्दगीभर लागिरहेको हुन्छन्।
अहिले पनि विश्वका अर्बपतिहरू चुप लाएर बस्ने अवस्था छैन।
त्यसै गरी घुस खाने, भ्रष्टाचार गर्ने पनि के हुन्छ भनेदेखि अझै गरौँ, अझै पैसा थुपारौँ, त्यो खान नपुगेर होइन, त्यो एउटा नसा हो। त्यो नसा नहोला भन्न सकिन्न। तपाईँलाई म भनिदिन्छु, म अब गाउँबाट हुर्केको मान्छे, एउटा बच्चा गाउँमा जो अभावै अभावमा उसले चाइल्डहुड बिताएको छ र उसले सहर पसेर राम्रो काम दाम गरेर पैसा कमायो भने पनि उसको खाने तौर तरिकाहरू त्यस्तै हुन्छ। तपाईँको एकदमै खान्छ। जस्तो बाल्य अवस्थामा मासु खान नपाएका बच्चाहरू तपाईँ जिन्दगीभर मासु खाएर अगाउँदैनन्, हेर्नुहोस्। तर सहरमा हुर्किएको मान्छे जो चाहिँ नि सबै कुरा उसलाई पुगेको छ, उसले मासु खायो भने 2-3 पिस खान्छ, सिद्धो। त्यही हो क्या, त्यो प्यास हो क्या, त्यो एउटा त्यो प्यास प्रधानमन्त्रीमा नहोला भन्न सकिन्न। तथापि यो छानबिन गर्नुपर्ने कुरा छ। छानबिन गर्ने कसले? कम्बोडियाको कुरा कसले गर्ने? स्विजरल्यान्डको ब्याङ्कको कुरा कसले गर्ने?
तर यो आरोपका लागि आरोप मात्रै भएन।
दुर्भाग्य।
त्यसो भए अहिले हेर्दा त न छानबिन हुन्छ,
होइन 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 होइन। उहाँको कार्यकर्ताले भन्नुहुन्छ प्रधानमन्त्री केपी ओलीलाई चाहिँ किन भ्रष्टाचार गर्नु परेको छ, न छोरा छन् न छोरी छन्। म मान्दिनँ त्यो कुरो, किनभने यो नसा नै हो। उहाँले छोरा छैन छोरी छैन भन्दैमा उहाँले भ्रष्टाचार गरेको हुनुहुन्न भन्ने कुरा मान्न सकिन्न, किनभने यो नसा हो, यो रोग हो, यो उहाँलाई पनि हुनसक्छ। अनि अर्को कुरो के छ भनेदेखि उहाँ शारीरिक रूपमा तन्दुरुस्त हुनुहुन्छ, किनभने उहाँको शारीरिक जुन चाहिँ किडनी फेरिएको छ, दुई दुईवटा फेरिएको छ, उहाँ चाहिँ नि मानसिक रूपले चाहिँ उहाँ एउटा चाहिँ नि स्वस्थ हुनुपर्ने एउटा बाध्यता पनि छ, किनभने उहाँले त्यो रोगहरू लड्नुपर्ने छ, उहाँको अधिकार पनि हो। उहाँले आत्मरति लिनुहुन्छ, हेर्नुहोस्, आत्मरति लिनुहुन्छ उहाँले, किनभनेदेखि आत्मरति जब लिइन्छ त्यसपछि चाहिँ तपाईँको त्यो will power हुन्छ, त्यो रोगसँग लड्ने क्षमता पनि अभिवृद्धि हुन्छ मानसिक रूपमा। त्यो भयो भने सायद उहाँलाई यो कारणले पनि चाहिँ नि उहाँको स्वास्थ्य स्थिति राम्रो भएको हुनसक्छ र यो उहाँलाई पुरा गर्ने अधिकार छ। तथापि राष्ट्रलाई बन्धक बनाएर, राष्ट्रप्रति गद्दारी गरेर, राष्ट्रलाई धोका दिएर उहाँले आफ्नो स्वास्थ्य बनाउन चाहिँ पाउनुहुन्न।
त्यो भनेको त्यो धोका दिँदै हुनुहुन्छ।
होइन, म त होइन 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 मैले भने यदि जनताले लागेको कम्बोडियाको कुरा छ भने त निष्पक्ष छानबिन गठन समिति गठन गरेर चाहिँ यो होइन भनेर प्रमाणित गरेर देखाइदिए भइगयो नि त।
धोका के कुन कारणले केमा भन्नुहोस् त्यसो भए।
स्विजरल्यान्डको ब्याङ्कको कुरा पनि त उहाँले चाहिँ प्रमाणित गरेर देखाइदिए भइगयो नि त। यो आलटाल किन? निकाय त उहाँसँगै छ त सबै। अनि त्यो आफूमा लागेको कुराहरू भन्न नपर्ने, अनि ठुल्ठुला कुरा गर्ने, हावादारी कुरा गर्ने, रेल भन्ने, पानी जहाज भन्ने, युद्ध मैले नै मिलाइदिएको भन्ने। हेर्नुहोस् त, अब प्रधानमन्त्री जस्तो उहाँ त हाम्रो पनि प्रधानमन्त्री हो नि त। उहाँ गएका कार्यक्रमहरू कार्यकर्ताले बहिष्कार गर्न थालिसके। हिजो मात्रै लुम्बिनीको कुरा हेर्नुहोस्, तपाईँलाई थाहा छ, आवश्यकै पर्दाखेरि जानुपर्ने मान्छेहरू, राज्यका संयन्त्रका मान्छेहरू बाहेक धेरै कमको मात्रै उपस्थिति थियो त्यहाँ। मेरो प्रधानमन्त्रीले को उपस्थिति भएको ठाउँमा यसरी मेरो प्रधानमन्त्री चाहिँ अपमानित हुनु मेरो पनि प्रतिष्ठाको विषय होइन। म चाहन्न त्यसरी। म चाहन्छु जोसुकै प्रधानमन्त्री भए पनि प्रधानमन्त्रीको हैसियतमा उहाँलाई वाहवाही गर्नैपर्छ, उहाँलाई रेस्पेक्ट दिनैपर्छ। तथापि मान्छेहरू वितृष्णा यति धेरै भइसकेको छ कि अब कसैको मुख हेर्नेवाला छैन।
अब अन्तिममा छौँ जस्तो राजकुमार सर, अन्तिममा अब यो सरकारले दिने निकासका विषयमा उहाँले भनिरहनु भएको छ सरकार 84 सम्म जान्छ। अलि धेरैले भनिरहेका छन् यो सरकार धेरै लामो जानुहुन्न, यसले फेरि अप्ठ्यारो अवस्था ल्याउँछ। आज राजावादीहरूको एउटा छुट्टै समूह सडकमा देखिन्छ। 15 गतेदेखि उहाँहरूले पनि विशाल जनआन्दोलन अझ फेरि अनिश्चितकालीन घोषणा गर्नुभएको छ। रविन्द्र मिश्रहरू अहिले पनि धवल शमशेरहरू प्रहरीको चौकीमा हुनुहुन्छ, दुर्गा प्रसाईहरू। अब यही अवस्थामा गतिमा सरकार जाने हो भने आम नागरिकले न्याय कहिले पाउँछन्? न्याय कहिले पाउने
न्याय 84 पछि मात्रै पाउँछन्, त्योभन्दा अगाडि पाउँदैनन्। हेर्नुहोस्, तपाईँको अब आन्दोलनको घोषणा भएको छ, गत आन्दोलनको शिक्षा हेर्नुहोस् त, तपाईँको आन्दोलनको व्यवस्थापन गर्न नसक्ने गृह मन्त्रालय अथवा राज्य, अनि दोष चाहिँ आन्दोलनकारीलाई दिने।
हो?
हेर्नुहोस् है, पोखरामा बेलुन पड्किन्छ, दोष कसलाई दिइन्छ? त्यो हावा भर्ने मजदुरलाई दिइन्छ, हो। अनि देशमा चाहिँ नि बाढी पहिरो आउँछ, धनजनको क्षति हुन्छ, अनि किन भएन भनेर भन्दाखेरि अब के बाढी पीडित बाढीलाई दोष दिने, मनसुनलाई दोष दिने सक्दैन सरकारले। त्यो कारणले गर्दाखेरि कुन मोटिभेसनका साथ, कुन उद्देश्यका साथ सञ्चालन भएको छ राज्य भन्ने कुरो हो। आगामी दिनहरू जटिल छन्। म चाहन्छु नागरिक पीडित नबनुन्, सबै हाँसी खुसी रहून्। तथापि यो सरकारको नियत त्यो छैन। भोलि राजावादीको आन्दोलनमा थप चाहिँ नि क्षति बन्न सक्ने आकलन गर्न सकिन्छ। किनभने हामीले त देख्यौँ, प्रहरीले त घर धुरीमाथिबाट चाहिँ गोली हानिरहेछ त, अश्रु ग्यास हानिरहेछ त, त्यो गर्नु हुँदैन। कुनै पनि चाहिँ नि आन्दोलनमा चाहिँ नि व्यक्तिगत सम्पत्ति प्रयोग गरेर उ गर्न पाइँदैन। मानवीयताको हिसाबमा बाहेक प्रहरी त्यसरी प्राइभेट प्रपर्टीभित्र छिरेर काम गर्न पाइँदैन, त्यो उल्लङ्घन भएको छ गम्भीर रूपमा। भोलि के होला भन्न सकिँदैन, तर उहाँले जति आफ्ना असक्षमताहरू चाहिँ अरूलाई थोपर्ने, आन्दोलन 4000 मान्छे आयो भनेर पनि 4000 मान्छेलाई 4000 5000 पुलिसभन्दा पनि बढी छन्, तिनीहरूले नियन्त्रण गर्न सकेनन्, अनि दोष चाहिँ त्यही आन्दोलनकारीलाई। अनि पुलिसको पनि त जिम्मेवारी थियो होला नि त त्यो नियन्त्रण गर्न चाहिँ उनीहरू सक्षम भए कि भएनन् मूल्याङ्कन गर्ने कि नगर्ने। अब त्यस कारणले गर्दाखेरि यो गलत कुरा भइरहेछ, उहाँहरूको बाटो नै गलत छ। त्यस कारणले उहाँहरूबाट सुशासन, विकास, समृद्धिको आशा गर्नु भनेको त असम्भव कुरा हो।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो राजकुमार सर, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।
हस्।